हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्नेछौँ top 10 engineering course in Nepal. जुन हाम्रो टप 10 इन्जिनियरिङ कोर्स छ नेपालको लागि, त्यो चाहिँ कुन कुन छ त्यसको म यहाँ लिस्ट बनाएको छु। र यहाँ भाद्र 2070 को जुन हाम्रो डाटा छ त्यो चाहिँ यहाँ list of registered engineer in NEC Nepal engineering काउन्सिलमा जुन रजिस्टर भएको छ त्यसको चाहिँ डाटाको हिसाबले म भन्नेछु कि के कसो छ र नेपालमा चाहिँ कति कति कुन कुन इन्जिनियरको के कसो छ। यहाँ चाहिँ म पुरै लेखिदिएछु कुन फर्स्टमा, सेकेन्डमा, थर्डमा, फोर्थमा छ नेपालको कन्टेक्समा, हैन। अब तपाईलाई के छ भने म योमा इन्क्लुड गर्नेछु कि इन्जिनियरिङ गर्नको लागि तपाईले अब यहाँ हेरिलिनु, इन्जिनियरिङ गर्नको लागि यदि तपाई इन्जिनियरिङ गर्ने सोचमा हुनुहुन्छ भने तपाईलाई प्लस 2 गरेको हुनुपर्छ, जुनमा कि म्याथ फिजिक्समा तपाईले गरेको हुनुपर्छ म्याथमा, हैन। र यदि प्लस 2 छैन भने तपाईलाई डिप्लोमा चाहिन्छ नै, डिप्लोमा गरेको हुनुपर्छ। डिप्लोमा कुनै पनि तपाई ब्रान्चले गर्नु भएको छ भने कुनै पनि अर्को ब्रान्चमा स्विच गर्न सकिन्छ। जस्तै कि म इलेक्ट्रिकलमा डिप्लोमा गरेको थिएँ र सिभिलमा अहिले चाहिँ इन्जिनियरिङ छ, हैन। अब यसरी ब्रान्च स्विच गर्न हामी पाउँछौँ। कुनै पनि तपाई इलेक्ट्रिकलले गर्नुहोस् डिप्लोमा, माथि गएर तपाई बी या बीटेकमा तपाई कुनै इलेक्ट्रोनिक्स लिन सक्नुहुन्छ, सिभिल लिन सक्नुहुन्छ, अरू कुनै यता कुनै पनि छ, कुनै पनि आर्किटेक्चर लिन सक्नुहुन्छ, कुनैमा पनि तपाई स्विच गर्न सक्नुहुन्छ, ठिक छ। डिप्लोमामा चेन्ज ब्रान्चको कुरा, अब इन्ट्रेस्टको कुरा आयो। तपाईलाई यदि इन्जिनियरिङ गर्ने सोचमा हुनुहुन्छ भने मात्रै तपाई यो फिल्डमा आउनुहोस्, हैन। नभए मेडिकल छ, अरू अरू फिल्डहरू छ, त्यहाँ जानुहोस्, हैन। इन्ट्रेस्टको पनि मेन कुरा आउँछ। लय लयमा आएर या साथीहरूले गरिरहेछ भने म पनि जाऊ गरौँ इन्जिनियरिङ, त्यसो सोच नराख्नु होला। तपाईँले यदि मेडिकल राम्रो लाग्छ भने मेडिकलमा नै जानु, हैन। अनि त्यसपछि इन्जिनियरिङमा के छ भने तपाईँलाई एउटा यो भन्नुभन्दा पहिले म यो यसको लागि भनिदिइरहेको छु कि तपाईँलाई जुन तपाईँ सोच्नु भएको छ त्यो कुरा चाहिँ म यहाँ क्लियर गरिदिएँ। एउटा चाहिँ इन्जिनियरिङमा के हुन्छ, तपाईँ सिरियसली पढ्नु भएन भने इन्जिनियरिङमा हाम्रो के हुन्छ, ब्याकको प्रब्लम हुन्छ। नेपालमा त एक त 4 सालको कोर्स हुन्छ हाम्रो इन्जिनियरिङ, त्यसमा 5 सालमा रिजल्ट आउँछ। यो कोरोनाको कारणले त अहिले यस्तो यस्तो कन्डिसन भइसकेछ, 6-6 साल भइसकेछ त पनि रिजल्ट आएको छैन, त्यस्तो कन्डिसन छ हाम्रो नेपालको। अनलाइन क्लास भइरहेछ, इक्जाम भइरहेको छैन, धेरै प्रब्लम छ। अब यहाँ इन्डिया नेपालको कुरा र मेडिकल अनि प्राइस त्यसको कुरा हामी पछि गरौँला। पहिला चाहिँ अब हामी हेरिलियौँ कि टप 10 कोर्सहरू कुन कुन छ हाम्रो नेपालमा। सबैभन्दा पहिला चाहिँ हाम्रो यो के आउँछ, सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङ भनेको 8882, 8882, 8882 मान्छेले के छ भने हाम्रो महिला र पुरुष गरेर, हैन, बोइज गर्ल गरेर पुरै चाहिँ यति यो 2070 भाद्रसम्मको यो चाहिँ लिस्ट छ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको। यहाँ रजिस्टर इन्जिनियर जतिले रजिस्टर गर्नुभएको छ उहाँ त्यसको छ। अब यहाँ हेऱ्यो यो चाहिँ 2070 को ट्रेन्ड थियो, तर अहिले चाहिँ पुरै चेन्ज भइसकेछ। अब चाहिँ यो अब हेरिलिनु तपाईँ 2070 थियो पहिला के कि सिभिल इन्जिनियरिङ पहिलामा थियो, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन सेकेन्ड नम्बरमा थियो, कम्प्युटर थर्ड नम्बरमा थियो, मेकानिकल चाहिँ फोर्थमा थियो र इलेक्ट्रिकल चाहिँ फिफ्थमा थियो, आर्किटेक्चर सिक्समा, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स सेभेन्थमा, एटमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, नाइनमा IT information technology जुन हुन्छ र टेनमा एग्रिकल्चर इन्जिनियरिङ। यो चाहिँ यो क्रममा लेखिएको छ सबैभन्दा बढी, त्यसपछि कम, त्यसपछि कम गरेर यो के छ भने डिसेन्डिङ अर्डरमा म यहाँ लेखिदिएछु, ठिक छ। अब यो जो छ यो डाटा 2070 को थियो र त्यहाँसम्मको रजिस्टर इन्जिनियरको कुरा छ। तर अहिले 2078, अब 2022 आउनेवाला छ, हैन। अब चाहिँ तपाईलाई सोच्नुपर्ने हुन्छ कि कुन इन्जिनियरिङमा गरौँ, हैन। त्यो तपाई यो ट्रेन्डको हिसाबले अहिले चाहिँ नजानु, किनभने अहिले नेपालमा गर्न चाहनुहुन्छ भने तपाईले नेपालको ट्रेन्ड चाहिँ अहिले यो कन्डिसन छैन। एक नम्बरमा त सिभिल इन्जिनियरिङ छँदैछ अहिले पनि, सिभिल इन्जिनियरिङ जुन छ एक नम्बरमा, त्यो सिभिल इन्जिनियरिङ एक नम्बरमा छ। अब सिभिल इन्जिनियरिङ तपाई पढ्नुहुन्छ भने तपाईले के सम्बन्धी पढाइ हुन्छ भने सिभिल इन्जिनियरिङ नेपालमा सबैभन्दा बढी पढेको र बढी जब भएको र सबैभन्दा बढी भ्याकेन्सी निस्किने भनेको सिभिल इन्जिनियरिङ नै हो। सिभिल इन्जिनियरिङ त्यति छ। अब सिभिल इन्जिनियरिङ तपाई गर्नुभयो भने तपाईले कता कतातिर चाहिँ कुन कुन यसको डिपार्टमेन्ट छ, अब हाइवे छ, रोड बन्छ भने त्यहाँ तपाईको हैन आवश्यकता पर्न सक्छ सिभिल इन्जिनियरिङको, क्यानलहरूको लागि, क्यानल डिजाइनहरूको लागि, रोड क्यानल ब्रिजको पुल जुन हाम्रो हुन्छ ब्रिज त्यसको लागि, इरिगेसनको लागि हैन, अब बिल्डिङको लागि तपाई डिजाइनिङमा जान सक्नुहुन्छ। सिभिल इन्जिनियरिङको ब्रड फिल्ड छ हैन।
पुरै मदर अफ इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङलाई भनिन्छ। त्यही हो हाम्रो नेपालमा यो चाहिँ सबैभन्दा बढी हैन जब र भ्याकेन्सी निस्किने र बढी चाहिँ तपाई एउटा सिभिल इन्जिनियरिङ गरेर डिफ्रेन्ट डिफ्रेन्ट जबमा तपाई जान सक्नुहुन्छ। सिभिल इन्जिनियरिङ गरेर अहिले चाहिँ एकदमै के छ भने तपाईलाई बढी चाहिँ जबको मेन त के हो स्कोप हाम्रो तपाईलाई अहिले जुन मन छ त्यो पढ्नु हैन, तर जुन अहिले नेपालको कन्डिसन छ त्यसको हिसाबले सबैभन्दा बढी चाहिँ भ्याकेन्सी निस्किने भनेको सिभिल इन्जिनियरिङ हो। र त्यसपछि भ्याकेन्सीको कुरा गर्दा हामी टप 2 मा राख्दाखेरि म यो लिस्टलाई फलो गर्दिनँ, म चाहिँ कसलाई राख्छु भने इलेक्ट्रिकल इन्जिनियरिङलाई राख्छु 5 नम्बरको, जुन कि 1210 केटी र केटा दुवैजना चाहिँ बोय गर्ल मिलाएर चाहिँ 2070 भाद्रसम्मको यो लिस्ट छ रजिस्टर। तर चाहिँ सेकेन्डमा अहिले इलेक्ट्रिकल छ, किनभने नेपाल इलेक्ट्रिसिटी अथोरिटी भएको कारणले तपाईलाई अहिले चाहिँ भ्याकेन्सीहरू निकालिरहेछ इयर वाइज हैन, इयर वाइज या मन्थ मन्थमा पनि निस्किन्छ, केही यता उता भ्याकेन्सी भयो भने हाइड्रो पावरहरूमा अहिले धेरै डिमान्ड बढिसकेको छ इन्जिनियरहरूको हैन। त्यही भएर सेकेन्डमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङलाई राखेको छु। इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईलाई के छ र के कसो जब पाइन्छ भने इलेक्ट्रिकल इन्जिनियरिङमा खास गरेर तपाईँलाई जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसनको कुरा पुरै पढाइ हुन्छ हैन। जेनेरेसन भनेको कसरी चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्ने, जेनेरेट भनेको कुनै हाइड्रो पावर छ त्यहाँ पानीलाई चाहिँ के गर्छ हामी बाँध बाँध्ने जो ड्याम लगाएर त्यहाँ चाहिँ के गर्छौँ हामी मेसिनहरू टर्बाइनहरू लगाएर त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गराउँछौँ। त्यो चाहिँ हाम्रो फर्स्ट कुरा हो जेनेरेसन। त्यसपछि ट्रान्समिसन, हामीले पोलहरू हेरेको होला, पोलहरू ठुलो ठुलो, त्यो पोलबाट के हुन्छ हाम्रो ट्रान्समिसनहरू हुन्छ, टावर जुनहरू हुन्छ हाम्रो ठुलो ठुलो रोडको साइडमा हामी हेरेछौँ होइन, त्यहाँबाट के हुन्छ ट्रान्समिसन। त्यसपछि डिस्ट्रिब्युसन, अब कुनै फ्याक्ट्रीलाई दिनु छ, कुनै घरको लागि दिनु छ, सप्लाई दिनु छ, त्यसको लागि चाहिँ के हुन्छ त्यो सप्लाई गरेको कुरा त्यो आउँछ अब थर्ड नम्बरमा, ठिक छ। यो चाहिँ हाम्रो के भयो भने इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईँ त्यति कुरा पढ्नुहुन्छ। र यसको इलेक्ट्रिकलको जबहरू भ्याकेन्सीको कुरामा भनिदिएँ, एनइए को कारणले अहिले लोकसेवामा पनि र नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि राम्रो जब दिन्छ र राम्रो स्यालेरी छ एनइए को, बुझ्नुभयो, एकदमै राम्रो स्यालेरी छ। त्यो सेकेन्ड नम्बरमा तपाईँलाई म इलेक्ट्रिकललाई राखिदिएँ। अब थर्ड नम्बरमा चाहिँ अब हेर्नु तपाईँ थर्ड नम्बरमा राख्दाखेरि यहाँ चाहिँ सेकेन्ड नम्बरमा इलेक्ट्रोनिक्स छ र थर्ड नम्बरमा राख्दाखेरि अहिले चाहिँ राख्दाखेरि तपाईँ या कम्प्युटर भन्नुहोस् या यही कम्प्युटरलाई यहाँ लिएर आउनुहोस् तपाईँ आइटीमा हैन, कम्प्युटर र IT यसलाई चाहिँ जोइन गरिदिउँ। अहिले चाहिँ के छ भने तपाईँलाई IT भनौँ या तपाईँलाई सफ्टवेयर इन्जिनियरिङ भनौँ या तपाईँले कम्प्युटर इन्जिनियरिङ भनौँ या तपाईँ यसलाई पनि मिक्स गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के के छ भने अरू इलेक्ट्रिकल छ, इलेक्ट्रिकलको कुरा भइहाल्यो, आर्किटेक्चर, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र इलेक्ट्रोनिक्स इन्जिनियरिङ, यो दुईवटालाई हामी थर्डमा राख्न सक्छौँ। 3 नम्बरमा चाहिँ कम्प्युटर इन्जिनियरिङलाई, किनभने अहिलेको कन्टेक्समा चाहिँ हेर्दै हुनुहुन्छ तपाईँहरू कोभिड-19 को कारणले कति चाहिँ अनलाइन क्लासहरू, एपहरू, सबै संस्थाहरूले के छ आफ्नो आफ्नो एपहरू बनाइरहेछ र त्योबाट चाहिँ आफ्नो क्लासहरू, विभिन्न प्रेजेन्टेसनहरू हैन, डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूले, कलेजहरूले सबै चाहिँ अनलाइन प्लेटफर्ममा सिफ्ट भइरहेछ। त्यही भएर अहिले विभिन्न मान्छेहरू के छ भने एडभर्टाइजमेन्टबाट विभिन्न विभिन्न तरिकाबाट आइटीमा के भन्छ भने पैसा एकदमै कमाइरहेछ, अरू अरू कन्ट्रीको पैसा कमाइरहेछ, डिफ्रेन्ट डिफ्रेन्ट बग निकालेर फेसबुकको, इन्स्टाग्रामको, युट्युबको बग निकालेर धेरै धेरै पैसा कमाइरहेछ। त्यो आइटीको अहिले चाहिँ एकदमै ठुलो डिमान्ड छ। तपाईँलाई यदि कम्प्युटरमा लगाव छ हैन, इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी सफ्टवेयरमा तपाईँ एप्लिकेसन डिफ्रेन्ट बनाएर कमाउन सक्नुहुन्छ, एप्लिकेसन बनाएर बेच्न सक्नुहुन्छ। अहिले चाहिँ एकदमै चाहिँ यसको चाहिँ त्यो डिमान्ड बढिसकेको छ हाम्रो नेपालमा अहिले, किनभने सबै थोक चाहिँ अहिले अनलाइन भइरहेछ र यो कहिलेसम्म हुन्छ केही थाहा छैन। पछि चाहिँ जहिले पनि अमेरिका भनौँ, जापान भनौँ, जति चाइना पनि अगाडि गएको छ त्यो कम्प्युटरको कारणले नै गएको छ र यो इन्फर्मेसन डाटा यताउता गरेर नै सबै थोक चाहिँ भइरहेछ। त्यही भएर चाहिँ यही भन्छु तपाईँले कि यतातिर यदि इन्ट्रेस्ट छ भने यो गर्दा हुन्छ, तर चाहिँ नेपालमा त्यति भ्याकेन्सी छैन, तपाईँ सेल्फ केही गर्न सक्नुहुन्छ हैन, तपाईँ चाहिँ मजाले अनलाइनमा कमाउन सक्नुहुन्छ। अब हेर्नु तपाईँ बग निकालेको मान्छेहरू या विभिन्न एप डेभलप गरेर कमाएको मान्छेहरू पनि धेरै छ।
तपाईले यो सेल्फ गर्न सक्नुहुन्छ। यो छैन कि अब गभर्नमेन्ट जबमा डिपेन्डेन्ट, त्यति चाहिँ यसको चाहिँ भ्याकेन्सी आउँदैन हाम्रो नेपालमा। कम्प्युटर इन्जिनियरिङको या आइटीहरूको न्यून छ, एकदमै कम छ, तर आउने दिनहरूमा पक्कै हुनेछ, किनभने यिनीहरूको चाहिँ डिमान्ड बढिरहेछ दिन प्रतिदिन, हैन। अब त्यसपछि कुनैलाई राख्न चाहु भने म कसलाई राख्छु, मेकेनिकललाई, 4 नम्बरमा मेकेनिकल इन्जिनियरिङलाई। अब मेकेनिकल इन्जिनियरिङ भनेको के हो, अब तपाईँ हेरिलिनुहोस् सबै ठाउँतिर के छ भने अब यो एउटा पुरानो विधि भयो कि अब गाडी बिग्रियो अब मिस्त्रीनिर जाने, अब ग्यारेजमा के के छ के कसो छ चेन्ज गराउने यताउता। अहिले अमेरिकामा तपाईँ हेरिलिनु, त्यहाँ युएसएमा टेस्ला कार आइहालेछ। टेस्ला कारले के भन्छ, पुरै चाहिँ ड्राइभर चाहिँदैन हैन, त्यो अटोमेटिक हिँड्छ, बाटो भएर रुक्छ, जहाँ जहाँ जे जे तपाईँ कमान्ड दिनुभयो बोल्नुहुन्छ त्यो अटोमेटिक क्याच गरेर त्यो सबै काम गर्छ। त अहिले चाहिँ यो पनि मेकेनिकलको दुनियाँमा चाहिँ पनि भेहिकलहरू जुन गाडीहरू हाम्रो छ त्यसकोमा पनि धेरै चाहिँ अब तपाईँ हेर्नु पहिलेको मोटरसाइकल र अहिलेको मोटरसाइकलमा कति डिफ्रेन्स छ, अब पहिलेको ट्र्याक्टरहरू अहिलेको ट्र्याक्टरहरूमा कति डिफ्रेन्स आइहालेछ। अब त्यही डिफ्रेन्स दिने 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 के हुन्छ, पहिलेका जिपहरू कारहरू बुलेरोहरू अब हेर्नु कति एडभान्स भइरहेछ। अब हरेक बुलेरोहरूमा पनि सिसिटिभीहरू लागेको हुन्छ। अब तपाईँ अगाडि पछाडि हेर्नु पर्दैन, तपाईँले यसरी झ्यालबाट टाउको निकालेर होइन, अब त्यहीमा तपाईँ हेर्न सक्नुहुन्छ। अब यस्तै इनोभेसन गरेर चाहिँ दिन प्रतिदिन के हुन्छ अगाडि बढ्दै जान्छ। त्यही भएर मेकेनिकलको पनि त्यतिकै डिमान्ड छ र मेकेनिकलको पनि सिटहरू निस्किरहन्छ। तपाईँले हाइड्रो पावरहरूमा, सिमेन्ट फ्याक्ट्रीहरूमा होइन, विभिन्न विभिन्न ठाउँहरूमा के छ मेकेनिकलको पनि अलिअलि भ्याकेन्सीहरू निस्किरहेछ। लोकसेवामा पनि निस्किन्छ, कतिजनाको लोकसेवामा पनि भएको छ होइन। त्यही भएर अहिले मेकेनिकलको पनि डिमान्ड छ र सबै थोक चाहिँ अब डिजिटल भइरहेछ। त्यहीको कारणले के छ, अब तपाईँ एनालग मिटरहरू यसरी यसरी मिटर आउँथ्यो पहिला बाइकहरूमा, तर अब यसरी यसरीवाला मिटर आउँदैन। अब डिजिटल अङ्कहरू आउँछ, 1 2 3 4, 60 को स्पिड छ भने 60 आउँछ त्यसमा, 70को छ भने 70 आउँछ, 43 छ भने 43 आउँछ। अब पहिला जस्तो यसो सुई सुई चाहिँ यताउता हुनेवाला सिस्टमहरू सब अब गायब हुँदै जान्छ दिनै दिनै। अब हेर्नु तपाईँहरू पुरै चाहिँ डिजिटल आइरहेछ। पहिला चाहिँ ठुलो ठुलो बल्बहरू आउँथ्यो, धेरै धेरै कन्जप्सन गर्ने, अब त्योमा पनि कुन कुन बल्ब आइहालेछ भने तपाईँलाई लिड, एलइडी, लाइट इमिटिङ डायोडहरू भइहालेछ। अब यसले एकदमै कम बिजुली खपत गर्छ र तपाईँलाई बढी इफिसियन्सी दिन्छ, बढी उज्यालो दिन्छ। त्यो हरेक चिजहरू जुन इनोभेसन भइरहेछ अब मेकेनिकलमा, गाडीमा पनि, त्यही भएर 4 नम्बरमा चाहिँ मेकेनिकल छ हाम्रो नेपालको कन्टेक्समा। अब चाहिँ 5 नम्बरमा हामी राख्ने हो भने कसलाई राखिदिन्छौँ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरले हामी राख्न सक्छौँ। इलेक्ट्रिकल र इलेक्ट्रोनिक दुवैको कम्बिनेसन, ठिक छ। यहाँ चाहिँ 8 नम्बरमा चाहिँ इलेक्ट्रोनिक मात्रै, यता भनेको हाम्रो एउटा आर्किटेक्चरल इन्जिनियरिङ छ 6 नम्बरमा। यसलाई म किन राखिनँ भने अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्समा आर्किटेक्चरको खास गरेर त्यति चाहिँ उ त्यो छैन, सिभिल इन्जिनियरिङले काम गरिदिन्छ आर्किटेक्चरको, या आर्किटेक्चरको भए पनि त्यो काम भइहाल्छ, सिभिल इन्जिनियरिङले पनि धेरैले गर्छ हैन। र आर्किटेक्चरको एकदमै कम डिमान्ड छ। मान्छेहरू अहिले घर बनाइरहेछ, अब यहाँ हेर्नु तराईतिर या काठमाडौँतिर नै, तब घर बनाउँदाखेरि त्यति उ त्यो हुँदैन कि आर्किटेक्चरले डिजाइन गराऊ यताउता गराऊ त्यसपछि म घर बनाऊ, त्यस्तै पैसावाला मान्छेहरू हुन्छ त्यो गराउँछ। त्यही भएर चाहिँ यिनीहरूले पनि राम्रो चार्ज गर्छ आर्किटेक्चरहरूले, किनभने तपाईँ एउटा घर बनाउनु भयो, अब त्यसलाई सजाउने काम कसरी चाहिँ त्यसमा एकदमै जुन तपाईँलाई खराब जस्तो घर लाग्छ त्यसलाई कसरी चाहिँ एकदमै राम्रो बनाउनको लागि कुन पेन्ट लाग्छ, अलिअलि के कता डेन्टिङ पेन्टिङ गर्नुपर्छ, यताउता गर्नुपर्छ, त्योहरू गरेर त्यसमा एक्स्ट्रा एड गरेर त्यसलाई एकदमै एट्र्याक्टिभ बनाउनको लागि चाहिँ आर्किटेक्चरको मेन काम चाहिँ त्यही हो, एट्र्याक्टिभ बनाउँछ। अब त्यही भएर चाहिँ आर्किटेक्चर इन्जिनियरिङको त्यति छैन, त्यही भएर चाहिँ म डाइरेक्टली इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा आइहालेँ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्समा आइहालेँ। अब तपाईँले भनिदिएँ कि इलेक्ट्रिकल इन्जिनियरिङमा तपाईँले के छ, जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन छ। इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिकमा के भइहालेछ भने तपाईँलाई जस्तै कम्प्युटर छ, यहाँ हेर्दै हुनुहुन्छ इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन सेकेन्ड नम्बरमा हाम्रो थियो। यो चाहिँ हाम्रो के छ भने इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, यो चाहिँ कम्प्युटरसँग नै आउँछ। किनभने तपाईँले इलेक्ट्रोनिक्स भनेको तपाईँले जति पनि मोबाइलहरू भइहाल्यो, जति पनि डिभाइसहरू हाम्रो भइहाल्यो यताउता हामी युज गर्ने, त्यो सबै हाम्रो के आउँछ, इलेक्ट्रोनिक्समा आउँछ। जति सानोतिनो कुराहरू जुन हाम्रो केही सुन्ने हाम्रो हुन्छ, हाम्रो मोबाइलहरू, मोबाइल बेस्ट इक्जाम्पल हो हाम्रो इलेक्ट्रोनिकको होइन। जति पनि अहिले फ्यानहरू आइरहेछ पुरै डिजिटल छ, सबै थोक अहिले डिजिटल छ। अब योमा जति पनि जुनमा बल्ब लागेको हुन्छ हाम्रो त्यो सबै इलेक्ट्रोनिकमा आउँछ, जसले इन्फर्मेसन केही दिन्छ त्यो पुरै इलेक्ट्रोनिक्समा हाम्रो आउँछ, बुझ्नुभयो। इलेक्ट्रोनिक्स भने इलेक्ट्रिकल र इलेक्ट्रोनिकमा के फरक छ भने इलेक्ट्रिकल भनेको हाई भोल्टेजमा काम हुने, हाई भोल्टेज भनेको तपाईँले जुन तपाईँको घरमा सप्लाई आउँछ त्यो सप्लाई हाम्रो के हो 230 भोल्ट छ। अब इलेक्ट्रोनिक भनेको ब्याट्रीले काम हुने, सानो सानो, अब मोबाइलमा यति सानो ब्याट्री छ त्यसले चाहिँ तपाईँको काम भइरहेछ। अब त्यही छ इलेक्ट्रिकल र इलेक्ट्रोनिक्समा डिफ्रेन्स। इलेक्ट्रोनिक भनेको लो भोल्टेजमा डिसीमा काम हुने, तर इलेक्ट्रिकल भनेको हाई भोल्टेज एसीमा हाम्रो काम हुन्छ त्यो, बुझ्नुभयो। तब इलेक्ट्रिकल त्यही भएर चाहिँ computer electrical and communication engineering जुन छ र कम्प्युटर र IT, यो तिनवटाबाट तपाईँ चुज गर्नु तपाईँ आफ्नो हिसाबले कि तपाईँले कुन गर्नु छ। त्यो चाहिँ हाम्रो के छ थर्ड नम्बरमा राखिदिएछु, इलेक्ट्रिकल सेकेन्ड नम्बरमा म राखिदिएछु, यहाँ लेखिदिन्छु। फर्स्ट नम्बरमा सिभिल राखिदिएछु, सेकेन्ड नम्बरमा चाहिँ इलेक्ट्रिकल राखिदिएछु, थर्ड नम्बरमा चाहिँ तपाईँ यो दुइटैबाट या यहाँ चाहिँ म आइटीमा राखिदिएँ, यो तिनटैबाट चुज गर्नु। र 4 नम्बरमा मेकानिकल र 5 नम्बरमा चाहिँ electrical and electronics. Electrical and इलेक्ट्रोनिकमा तपाईँले दुवै अप्सन पाउनुहुन्छ, तपाईँ इलेक्ट्रिकलमा पनि र इलेक्ट्रोनिकमा पनि तपाईँ केही गर्न सक्नुहुन्छ। इलेक्ट्रिकल हाई भोल्टेज र इलेक्ट्रोनिक्स लो भोल्टेजमा जति पनि कामहरू हुन्छ त्यसको मिक्सचर जुन हाम्रो कोर्स हुन्छ त्यो चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक, त्यसमा इलेक्ट्रिकलको र इलेक्ट्रोनिकको दुवैको चाहिँ नलेज चाहिँ कम्बाइन हुन्छ र त्यसले तपाईँ धेरै डिभाइसहरू हुन्छ जसमा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स हुन्छ। अब केही तपाईँ हेरिलिनुहोस् त्यसमा अब कम्प्युटरै छ, कम्प्युटर चाहिँ तपाईँ लगाउनुभयो त एसीमा, तर कम्प्युटर चाहिँ के हो इलेक्ट्रोनिक एउटा डिभाइस हो, त्यो इलेक्ट्रिकल इनपुट लियो तर अब त्यसलाई चाहिँ के गर्छ त्यसले एसी इनपुट लिएर डिसीमा काम त्यो सबै भइरहन्छ। त्यही भएर चाहिँ इलेक्ट्रिकल लियो र त्यसलाई इलेक्ट्रोनिकमा कन्भर्ट गर्यो, त्यो सबै इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरहरूको काम छ अगाडि काम गर्ने। र लास्टमा के छ हाम्रो एग्रिकल्चर इन्जिनियरिङ। अब चाहिँ मेन चाहिँ पाँचवटा कुरा यो भयो। अब तपाईँलाई योबाट एक्स्ट्रा कुनै मनपर्छ या अहिले धेरै कोर्सहरू छ नेपालमा, त्यो तपाईँ चुज गर्नुहोस् होइन। अब इन्डिया पढ्ने कि नेपाल पढ्ने त्यो कुरामा एउटा प्राइसको कुरा भनिदिउँ तपाईँलाई। अब नेपालमा पनि तपाईँ यदि +2 पढ्नु भएको छ भने नाम निकालेर तपाईँ पुलचोक, थापाथैली या पोखरा या पूर्वाञ्चल युनिभर्सिटी होइन कुनैमा पनि तपाईँ पढ्न सक्नुहुन्छ फ्रीमा नाम निकाल्नुभयो भने। यदि तपाईँ पैसा दिएर पढ्न चाहनुहुन्छ भने सिभिल इलेक्ट्रिकल इन्जिनियरिङहरूको 14-15 लाख रुपियाँ तपाईँलाई लाग्छ, 12 देखि 15 लाख रुपियाँसम्म लाग्न सक्छ। या पुलचोकहरूमा आधी स्कलरसिपमा निकाल्नुभयो भने या कुनै अर्को कलेजहरूमा 5 लाख 6 लाख 10 लाख त्यो भेरी छ, 2-4 लाखदेखि 15 लाखसम्मको बिचमा तपाईँले सिभिल इलेक्ट्रिकल इलेक्ट्रोनिक्स यो कुनै गर्नुभयो भने कम्प्युटर तपाईँले त्यति लाग्न सक्छ, बुझ्नुभयो। अब इन्डिया पढ्ने कि नेपाल पढ्ने त्यो पनि एउटा क्वेसन चाहिँ साथीहरू कमेन्टमा गर्दै हुनु, कहिलेकाहीँ चाहिँ गर्नुहुन्छ कि सर इन्डिया पढ्ने कि नेपाल पढ्ने। अब तपाईँको एक चाहिँ इन्डियामा के छ भने तपाईँले 4 सालको कोर्स छ भने 4 साल नै लाग्छ, तर नेपालमा के छ भने तपाईँले 4 सालको यदि कोर्स छ भने तपाईँलाई यो 5 साल त लाग्छ नै लाग्छ, त्यो त ग्यारेन्टी छ। यदि ब्याक लागिहाल्यो भने तपाईँलाई 6 साल 7 साल 8 साल पनि लाग्न सक्छ। त्यही भएर नेपालमा पढ्न चाहनुहुन्छ भने तपाईँ सिरियसली पढ्नुहोस्, नभए ब्याक लगाएको लगाएकै इयर ब्याकहरू पनि लगाइदिन्छ र एकदमै अप्ठ्यारो गरिदिन्छ। त्यही भएर तपाईँले यदि नेपालमा पढ्न चाहनुहुन्छ भने तपाईँ के गर्नु, तपाईँ कि राम्ररी पढ्नुहोस् होइन, नाम निकाल्नुहोस् पढ्नुहोस्। यदि त्यस्तो कन्डिसन छ कि पैसा छैन, नाम निस्किरहेको छैन या त्यस्तै कुनै प्रब्लम छ भने कुनै पनि कन्सल्टेन्सीमा गएर तपाईँ सम्पर्क गर्नुहोस्। काठमाडौँ, जनकपुर, विराटनगर, वीरगञ्ज सबै ठाउँमा छ कन्सल्टेन्सीहरू, त्यहाँ गएर चाहिँ राम्रो इन्डियाको कलेजमा कुनै जानुहोस् पढ्नुहोस् होइन। कम पैसामा र कम टाइममा तपाईँ पढ्न सक्नुहुन्छ। एम्बेसीहरूमा तपाईँलाई फ्रीमा जान पाइन्छ, एम्बेसीहरूमा तपाईँ जानुहोस्, त्यहाँ चाहिँ के हुन्छ हाम्रो तपाईँ नाम निकाल्नुभयो भने तपाईँले फ्रीमा तपाईँ इन्डिया पढ्न सक्नुहुन्छ, कलेज चुज गरेर राम्रो अङ्कलले तपाईँ प्राप्त गर्नुभयो भने। ठिक छ साथीहरू, त आजको भिडियोमा चाहिँ हामी यति हेऱ्यौँ कि चाहिँ के के छ भने टप 10 इन्जिनियरिङ कोर्स इन नेपालमा यहाँ लेखिदिएँ र त्यसको पुरै डाटामा हेराइदिएँ। भाद्र 2070 सम्मको जुन रजिस्टर इन्जिनियरहरू छ, इन्ट्रेस्ट हुनुपर्छ तपाईँलाई। नेपालमा चाहिँ ब्याकको प्रब्लम छ त्यो पनि म कुरा भनिदिएँ, सिरियसली पढ्नुपर्छ तपाईँले। त्यही भएर नभए तपाईँलाई नेपालको इन्जिनियरहरूलाई के उ त्यो छ भने धेरै इन्जिनियरहरू अहिलेसम्म ब्याकमा परेछ र निस्के छैन। डिप्लोमामा कुनै पनि ब्रान्च चेन्ज गर्न सक्नुहुन्छ तपाईँ, सिभिल गर्नुभएको छ डिप्लोमा भने इलेक्ट्रिकल इन्जिनियरिङ गर्न सक्नुहुन्छ होइन।
अब जुन कुराहरू थियो त्योहरू म तपाईँलाई भनिदिएँ हैन। र आजको लागि यति नै साथीहरू। तपाईँलाई भिडियो राम्रो लाग्यो भने तपाईँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु यदि नयाँ नयाँ आउनु भएको छ भने, र भिडियोलाई लाइक गरिदिनुहोस्। धेरै मेहनत लाग्छ भिडियो बनाउने साथीहरू, त्यही भएर चाहिँ म फेरि भन्छु कि भिडियोलाई लाइक गरिदिनुहोस् र कमेन्टमा भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो, र यस्तै कुनै रिलेटेड तपाईँलाई टपिक छ भने त्यो भन्नुहोला तपाईँ, म त्यो टपिकमाथि म भिडियो बनाइदिन्छु जुन मेरो अनुभव हुन्छ हैन। हुन्छ साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।